कथा नाटकको चौथो चरण, कथाकार पारिजातद्वारा लिखित। बाह्र विषयको बस स्टपमा बोकाएर ल्याएपछि नैन भन्ने नैन बहादुरले आफ्नो जहानलाई एउटा शीतल ठाउँ खोजी थकाइ मार्न लाग्यो र आफू तरकारी पसलतिर लम्क्यो। केही छिनपछि अलिकति दही, चिउरा, आलुको तरकारी र पानी लिएर ऊ फर्क्यो र आफ्नो जहानलाई खान कर लगाउँदै भन्यो, खा खा, अलिक व्यथालाई त खाएकैले जित्छ। भरै अस्पताल पुग्ने साथै तोक लाग्यो भने भर्ना हुन पाइहाल्छस्, खाने चाँजो मिल्ने हो होइन, खा खा। पहेँली ख्याउटी फुकी ढल भएकी स्वास्नी मान्छे जो दोहोरो सास फेरिरहेकी थिए, सुस्केरा जस्तो आवाजमा आफ्नो लोग्नेलाई भनी, टुङ्गोमा पुग्छु जस्तो लागेको छैन मलाई, खै रगत त्यत्तिकै आइरहेछ। त्यसपछि उसले खोकी आफूसँगै बोकेको झुत्रो भइसकेको सिङ्गो फरियामा थुक पोको पार्दै भनी, बोकेर आइयो भन्ने त नाउँ मात्र, असाध्य दुख्दो रहेछ, अहिले त रगत मात्रै छ। नैनले देख्यो उसको स्वास्नीको आँखा बिस्तारै धमिलो हुँदै जाँदैछ, तर उसले यस वास्तविकतालाई महत्त्व दिएन। उसले के मात्र सोच्यो भने हिजोसम्म यो आइमाई कान्लामा घाँस काट्दै थिए, त्यसैले अहिले यो मर्नै सक्दिन। मान्छेको जीवन हिजोको आजै तलमाथि पर्ने खालको हुँदैन, अस्पताल पुग्न पाउनुपर्छ, सब ठिक हुन्छ। अन्तमा उसले आफैलाई सम्झायो, हामी गरिबको कोही नहोस् रे, सरकार त छ। यता छहारीमा बसेर पहेँली सुकेका औँलाहरूले मन नगरी नगरी दही चिउरा मुस्न लागेकी थिए किस्नेको आमा। नैनले उसलाई जेठो छोराको नाउँबाट किस्नेकी आमा नै भन्ने गरेकी छ। किस्नेकी आमा एक गाँस दही चिउरा कलेटी परेको ओठबाट भित्र हाल्यो, तर चपाउने सुर उसको थिएन। जसरी तसरी 3-4 गाँस उसले पेटभित्र हाली, एक बोहता आलु पनि अनि पानी पिए। उता नैनले खाना खाइसकेपछि देउराली चुरोटको धितमर्दो कस तान्यो। किस्नेकी आमा तलतलले हुरुक्कै भए, तर सहिदिई कारण बाँच्ने नाउँमा हिजो मात्र नैनकै अघि चुरोट कहिल्यै नखाने क्रिया हालिसकेकी छ उसले। दृश्यहरू परिवर्तन भए। काठमाडौँ आउने बस लागिसकेको थियो। नैनले आफ्नो जहानलाई सहारा दिएर बसेको ढोकासम्म ल्यायो। बस उक्लन गाह्रो परेको थियो, तापनि उक्ल्यो र जहानलाई एक ठाउँमा थन्क्याइदियो। बस गुड्न थाल्यो। बसले काठमाडौँ पुग्नै पर्थ्यो, पुग्यो। बस अड्डाबाट वीर अस्पतालसम्म 10 रुपियाँ भाडा तिर्यो नैनले। कारण रिक्सावालको तर्क थियो, बिरामी सवारी कसैले पनि बोक्दैन, 10 रुपियाँ चाहिन्छ। बसको थकाई, रिक्साको थकाई तथा यात्राभरि फोक्सोबाट निस्केको रगतको फाल्साले किस्नेकी आमालाई हुनसम्म शिथिल तुल्याइसकेको थियो। ऊ हिँड्न सकिन। नैनले उसलाई बोकेर इमर्जेन्सीतिर दौडायो र बाहिर चौतारीमा बिसायो। त्यसपछि देशको प्रतिष्ठित अस्पतालमा सरकारको विश्वास गर्दै स्वास्नीलाई बचाउन आएको नैनले जीवनको सबैभन्दा मार्मिक नाटकलाई यहाँ कथाको रूप दिनै मिल्दैन। यसरी अचानक नाटकमा भाग लिनु नैनको विश्वासमा पटक्कै नपरेको कुरा थियो, तर सामना गर्नुपर्ने भएपछि सामना गर्नै पर्छ। नैनलाई त्यो भाग लिनु सपना अथवा तन्द्रा जस्तो पनि लागेको थियो। घटना र संवादलाई यसरी वर्णन गर्न सकिन्छ। नैनले केही सुझाव, केही आदेश, केही प्रश्न र केही हप्की दप्की निकै कडकदार भाषामा सुन्दै गयो। एउटा कोठाबाट घोक्रे ठ्याक पनि खायो। यहाँ होइन, यहाँ होइन, उता लग, यता कता ल्याएको, उता उता, जाँच्ने ठाउँ यहाँ होइन, त्यहाँ। ए, आफ्नो बिरामीलाई मात्र यतिका लामो ठाउँमा सुताएर खै उठाएर राख, हाम्रो बिरामी पनि बस्नुपर्छ। यसरी यता र उताको एउटा लामो सिलसिलापछि नैन नाटकको यस्तो बिन्दुमा आइपुग्यो जहाँ प्रश्नहरू केही महत्त्वपूर्ण थिए। यतिखेरसम्म नैनको स्वाभाविकताको चौथाइ भाग मरिसकेको थियो। के रोग हो? मुखबाट रगत आउँछ। हजुर हजुर, कफमा।
त्यो यहाँ जाँच्दैन, पर। कहाँ पर? टेकु अस्पतालमा। टेकु अस्पताल कहाँ छ? त्यही पर। नैन भन्ने नैनबहादुरले आफूलाई अन्यलको भुमरीमा फस्दै गएको अनुभव गर्यो। उसलाई एउटा यस्तो वातावरणले कस्दै लगेको अनुभव भयो जुन वातावरण उसको देशमा हुन्छ भन्ने कुरा उसको निर्बोध मनले सुरक्षित राखेको भ्रममा परेको नयनले नाटक नगरी सुखै थिएन। अस्पतालको प्राङ्गणमा फनफनी घुम्दा पनि उसले अस्पताल र डाक्टर भेट्नै सकेन। तथापि उसको सरकारप्रतिको विश्वास खलबलिएको थिएन। ऊ सोच्दै थियो, यो त अस्पताल न हो, सरकार त अझै छ नि। मानौ उसको निम्ति सरकार यी सारा क्रियाकलाप र झन्झटहरूभन्दा बेग्लै अलग्गै वस्तु हो जो विस्मयकारी रूपले उसको अघि प्रकट हुन सक्छ। यसरी ऊ नाटकको तेस्रो चरणमा पुग्यो। यसपटक भने संवाद उसलाई अलिक तथ्यपूर्ण लाग्यो। मुखबाट रगत आएको आएकै छ? हजुर हजुर। छातीको फोटो खिच्नुपर्छ। त्यो कहाँ खिच्छ? कालीमाटी चेस्ट क्लिनिकमा। त्यो कहाँ छ? यसो जाऊ, अलिक उता पर्छ। केही बेर चेस्ट क्लिनिकको खोजीमा भौतारिएपछि नयन रित्तो हात, असिन पसिन थकित शरीर, थकित मानसिकता लिएर किस्नेको आमा भए ठाउँमा फर्क्यो र उसको खुट्टानिर यसो ठाउँ बनाएर बस्यो। किस्नेकी आमा, डाक्टर, अस्पताल केही पनि भेटिएन। किस्नेकी आमा निरुत्तर। नयनले अझै घचघच्याएरै बोलायो, ए तँलाई कस्तो छ? तर किस्नेकी आमा नियतिको अस्पतालमा पुगिसकेकी थिए। ओइलिएको सागको मुठा जस्तो चिसो भएको एकातिर लत्रक्क परी ऊ नयनलाई वास्तविकताले एकैछिनमा नै परिपक्व बनाइदिएको थियो। त्यसैले अब ऊ भ्रमभन्दा बाहिर थियो। एकपल्ट उसलाई चिच्याएर रुन मन लागेको थियो, तर नियन्त्रण गर्यो, कारण उसले थाहा पायो यहाँ यसरी रुनुको अर्थ हुँदैन। हिजो यो स्वास्नी मान्छे मर्ली जस्तो थिइन्, तर आज मेरी नयनलाई विश्वास भयो। केही बेरको यता होइन उता, यहाँ कहाँ राखी छान्ने? ए छोला छोलाको कोलाहलपछि नयनले सागको मुठा जस्तो हलुको उसको स्वास्नीलाई बोकेर बाहिर सडकमा नै आयो। त्यसपछि पेटीको एकातिर लास बिसाएर ऊ रिक्सा बोलाउन हिँड्यो। अब नाटकको चौथो चरण सुरु हुन्छ, जसलाई नयनबहादुरले पुरा नगरिकन सुखै थिएन। मरेको मान्छे पनि कसैले 20 रुपियाँमा लान्छ? लाँदैन म त। त्यही पनि बस अड्डासम्म 50 दिन्छ? त्यति त पैसा छैन, घर पनि त पुग्नु पर्ला। ट्याक्सी बस पार्कसम्म जाँदैन, उही पनि लास बोकेर। निस्सहाय भएर नयन फर्केर आयो। उसलाई सबै मान्छे मरेको जस्तो लाग्यो। जिउँदो त उसको मात्र छ रे। अब उसैलाई गएर भन्नु नै छ कि तेरो ज्यानलाई 12 बिसेको बससम्म लैजान कुनै पनि रिक्सा ट्याक्सीले मानेन। सक्छेस् भने आफै उठेर हिँड, यहाँ सबै मान्छे मरेका छन्, तैँ एउटा मात्र जिउँदी छेस्। ऊ फर्कँदा किस्नेकी आमाको लासलाई एउटा सानो भिडले घेरिसकेको रहेछ। एउटा पुलिस पनि कड्किरहेको थियो। कसको मान्छे हो यो? यहाँ किन सुताइराखेको? मरेको जस्तो छ। ए, यसको मान्छे कहाँ छ? यसलाई चाँडै उठाइहाल। अब नैन भन्ने नैनबहादुर आफूलाई जीवनमा सबैभन्दा बढी विवश भएको पायो। उसलाई लाग्यो ऊ एकदमै एक्लो छ। त्यसैले ऊ हुलबाट बिस्तारै बाहिर निस्क्यो। जीवनमा पहिलोपल्ट नयनले आज उसको स्वास्नीलाई चिनेन, उसको 3वटा लालाबालाको आमालाई, उसकी अर्धाङ्गिनीलाई, उसकी जीवनसाथीलाई। तर उसले आज बडो महत्त्वपूर्ण वस्तुलाई चिन्यो। उसले आज सरकार चिन्यो। नजिकैबाट असाध्य मज्जासँगले चिन्यो। कसैले चिनाउनै परेन, आफै चिन्यो। गरिबको सरकार भेट्यो उसले आज। सरकार उसको हातैमा आयो। उसले चेपारे हाँसो हाँस्दै जाने उसको गाउँको सतासीलाई र जिल्लाको माननीयलाई चिन्यो। भिडबाट पलायन भएको नयन साँझै 12 बिसे जाने बसमा चढ्यो र आत्मस्वीकृति यसरी पोख्दै गयो, किस्नेकी आमा, मान्छेको आत्मा हुन्छ भन्ने सुनेको थिएँ, तैँले मेरो दुःख देखिहालिस्। तेरो ज्यानलाई सद्य बनाएर ल्याउन कम्मर कसेर गएको मैले तेरो लास पनि ल्याउन सकिनँ, तर मैले सरकार, मान्छे सबै सबै चिने। के म सितिमिति बिर्सन सक्छु र? आज मेरो मुटुमा किला गाडेको दिन। अस्तु, यतिन्जेलसम्म यहाँहरू सुन्दै हुनुहुन्थ्यो।
नाटकको चौथो चरण कथा, कथाकार पारिजातद्वारा लिखित।